जस्तो त हुन्न, तर पनि यसले
ल हाम्रो कार्यक्रम सुरु हुँदैछ। बाबाको लागि छोराले कपाल काट्ने कार्यक्रम। म त भोलि नै होला काट्ने भनेको त आजै रहेछ। यहाँ बाबुले काटिदिनु भएको, त्यसपछि बाँकी चाहिँ दाइले। हाम्रो यहाँ भोलि लाखबत्ती बाल्ने हो, त्यसको लागि सबै भाँडाकुँडा रेडी भइसक्यो। यहाँ सास गेडागुडी भिजाएछ, यस्तो छ भाँडाकुँडा। अनि सामानहरू चाहिँ यहाँ टन्नै यहाँ अब भरे सेलरोटी सुरु गर्नु हो पकाउनलाई। ए पिठो भिजाएर राखेको छु, साथीहरू आउँछन्। यहाँ खाने भाँडाहरू किनेछ, किन्यो। अनि भोलिको लागि सामान, यो सामानहरू सबै किनेर रेडी छ भोलि पकाउनलाई। मेरो बाबा पनि आउनुभयो बाहिर। बाबा चाहिँ बाइक देख्यो भने आइहाल्नुहुन्छ मेरो घरमा। हेलो बाबा, भात खानुभयो? खाएर आउनुभएको भर्खर?
खाएर घुमेर आएको।
ए एक राउन्ड। ए ऊ यहाँ कपाल काट्ने कार्यक्रम सुरु भएको छ। अब नुहाइधुवाइ गरेर भोलि चाहिँ उस रहेछ, आज चाहिँ कपाल काट्ने रहेछ। लु बस्नु चेयरमा, यहाँ कुर्सीमै बस्नु न यहाँ। लु बस्नु।
ल रोटी चाहिँ यसरी बनाइन्छ है, एकचोटिमा ठ्याक्कै 5वटा।
यहाँ घर पूजामा है।
घर पूजामा यति फास्ट छ, यो दिदी आउनुभएको छ सहयोग गर्न, बहिनी आएछ, आमाले चाहिँ कन्ट्रोल गर्ने त होला नि होइन, आलु पूरी यता।
अध्यक्ष बहिनी मैले चाहिँ रेखदेख गर्ने हेर्ने यताउति।
कतिको राम्रो भएको छ के छ चेक गर्ने मान्छे चाहिँ।
कतिको राम्रो भएको छ, राम्रो भयो भने राम्रो छ भन्ने, राम्रो भयो भने बिगाऱ्यो राम्रो छैन भन्ने।
लगभग 30 सेकेन्डभित्र 3-4वटा रोटी बन्दो रहेछ।
सकिन लाग्यो भने के
अघि हामी रोटीमा थियौँ भने अहिले हामी फुलकोपीको लागि तयारी छौँ। डामपन्ज्यूको बाबाको पुण्यतिथिको लागि तयारी अवस्थामा छौँ। भोलि पुण्यतिथि है।
सबलाई बाल्नेको लागि भन न।
अब के गर्ने त दाइ, आलु पनि हुँदैछ, आलु धुलाई हुँदैछ भोलिको लागि। यो चाहिँ हाम्रो विशुद्ध
डम हो के डमबहादुर हो कि नाम, मेन नाम चाहिँ घर चाहिँ फेरि डमलाई डाम भन्छ,
डमबहादुरको घर भन न।
डमबहादुर पुन।
डाम भन्ने, डाम डाम भन्छ। ल हाम्रो यहाँ लाखबत्ती बाल्ने तयारी, हल्का पूजा त सकिसक्यो, बिजी भएर भिडियो बनाउनु पनि पाएन। यहाँ पिठो बनाउँदै हुनुहुन्छ भने यता चाहिँ खिर पाक्दैछ। खानेपिउने यता पकाउने काम यता हुँदैछ भने पिठो मुछ्ने चाहिँ हाम्रो गोरे दाइले गर्दै हुनुहुन्छ। बुढा चाहिँ यहाँ पूजाआजा सबै भ्याएर,
राम्रो छ।
हेल्प गर्दै हुनुहुन्छ साथीलाई। यहाँ चाहिँ आमाले लाखपतिको लागि यहाँ गर्दै हुनुहुन्छ। क्षमा आउनु, हेल्प गर्नु, ल मद्दत गर्नु। अब यतातिर के के हो, केही नै आउन के अरे हामीलाई।
खुट्टा पछार्नु पर्छ। टोइलेट त हुँदैन खानु होला।
यता छ यहाँ
यतापट्टि छ अरे।
टोइलेट। ए
खुट्टा खोला कहिले कहिले तेल हालेर भिजाउने।
अनि यहाँ बाहिर चाहिँ पूजाआजा आउने मान्छेहरूले बाबाको चाहिँ यहाँ चाहिँ यस्तो हुँदैछ।
यहाँ गर्ने यो बनाउँदैछु अनि यो अहिले त्यहाँ बनाउनु लाग्छ।
यहाँ चाहिँ बाबा, यहाँ चाहिँ अहिले लाखबत्ती बाल्ने हो। ल नमस्ते सबैजनालाई। नमस्ते क्षमा। चिया लिनुभयो? चिया
चिया त म घरै खाइरहेको।
यहाँ नि छ, खाने भए। यहाँ चाहिँ तरकारी, आलु छोडाउने, आलु काट्ने।
यस्तो पहिरहन्छ
मेरो काम चाहिँ भिडियो बनाउने। मेरो काम चाहिँ भिडियो बनाउने। हजुर दिदी,
पहिरहन्छ यस्तो फोटो खिचेको थिएँ।
झन् राम्रो देखिनु भएको छ। सबैले लुङ्गी लगाएको देखेर मैले पनि लगाएको छु झन्। यहाँ तरकारीहरू काटकुट रेडी हुँदैछ। दाइ ठिकै हुनुहुन्छ?
चक्कुै गतिलो भएन कि मात्रै भएर नि के गर्छ, काट्ने कुरा गतिलो भयो भने त मसीले मात्रै काट्ने होइन, काट्ने कुरा गतिलो भएन मसीले सँगसँगै त्यो काट्ने कुरा एउटा पनि गतिलो नहुने।
त्यही त नि। ए यहाँ चाहिँ तरकारीको लागि रेडी हुँदैछ। त्यही त नि, त्यो घोट्ने कुरै छैन के।
अलि गतिलो खालको भाँडा काट्ने होइन भने त दिनभरि लाग्छ, त्यो काट्ने कुरा गतिलो भएन।
आइया ल बाटो दिनु रे, बाटो। आलु आयो। यताबाट यहाँ चाहिँ कुकिङ गर्ने ठाउँ। यहाँ चाहिँ वेट भयो, यो चाहिँ यसले पुछिदिन्छ
यहीँ राख।
अनि खुट्टाले वाइप गर्नु। अब सुरु कुकिङ सुरु हुँदैछ। हाम्रो खिर चाहिँ पाकिसक्नु लाग्यो।
ल आज 2081 फागुनको 18 गते हाम्रो यो जिल्ला चितवन खैरिन नगरपालिका 8
अलिअलि ज्वरो के
बुदुजा होमबहादुर बुदुजाको पहिलो के भन्छ यसलाई लाखबत्तीको कार्यक्रम सुरु हुँदैछ। छोरा बुहारी र श्रीमती साथै हाम्रा बुदुजा भाइ खलकका सम्पूर्ण परिवारहरू उहाँ उपस्थित हुनुभएको छ।
म भन्छु त्यही हाम्रो पित्र
यही कार्यक्रमलाई अगाडि बढाउनु पर्यो। हामी पुन जातिले पनि बाहुन नराखिकन आफ्नै कुटुम्बलाई
को लाखपति हामीले आज चलाउँदैछौँ।
जे जति छ दान दक्षिणा दिने कार्यक्रम गर्नु पर्यो।
इष्टमित्र
यही सिक्नु पर्यो हाम्रो जातिले पनि।
र
यो पनि म यहीँबाट सन्देश भन्न चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी हाम्रो पुन जातिलाई बाहुन राख्नुभन्दा यही राखेको राम्रो मेरो विचारमा पनि, मेरो व्यक्तिगत तर्फदेखि पनि।
हामीले अब तिमीले यस्तो गर,
आउने हाम्रो भावी सन्तानले पनि यही सिक्नु पर्यो, सिकाउनु पर्यो तपाईँ हामीले हाम्रो पुन जातिमा।
यसको बारे यो जलाऊ र सबैमा कताबाट यहीँबाट जो ताली लाऊ सबले।
ल कार्यक्रम सुरु भयो हाम्रो। डम पुन भन्छ खास गरी सम्पूर्णले ताली बजाइदिनु होला। ताली बजाउँदा पैसा लाग्दैन, ताली बजाइदिनु होला।
कान्छा
र निरन्तर काम कारबाहीहरू सुरु भइरहेको छ।
उसलाई मादल मादल देऊ। कताको बिसु कताको
म होइन,
त आइज, तँ आइज कता
ए लिनु।
भइसक्यो। त्यो उपर कुनातिर राख्यो।
उहीँ राख्दा हुन्छ, त्यही राख्नु।
यो मैले भनेको
अलि नजिक नजिक आउनु होला। अब हामी आरतीको
आरती गर्ने
ल आरतीको काम सुरु हुन लाग्यो।
ल
सबै हाम्रो इष्टमित्रहरू अलि नजिक आइदिनु पर्यो।
आजको कार्यक्रमको यो आरती एकदम अन्तिम आरती हुनेछ र त्यसपछि कार्यक्रम समापन हुनेछ। त्यस कारणले सबैजना आरतीमा सम्मेलन भइदिनु हुनको लागि म अनुरोध गर्दछु है।
हाम्रो
म आरती गाउन सुरु गरेँ।
भाइ मिनबहादुर पुन बुदुजा हाम्रो सिमटाडीको।
ल मादल त छैन। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, भक्त जनों के
भन न तिम्रो नि ठुलो यो चला जस्तो गर्ने है।
हाम्रो आरतीको कार्यक्रम सुरु हुँदैछ, भइरहेको छ।
बिनसे मन का
हाम्रो विष्णु भाइबाट सुरु भएको छ हाम्रो।
मन का पिता तुम मेरे शरण गहु मैं किसकी। ओम जय जगदीश हरे। तुम प्राण परमात्मा तुम अंतर्यामी प्रभु तुम अंतर्यामी।
यहाँ छोरा बुहारी श्रीमती हाम्रो सबैले चिन्छ भाइलाई।
इस विधि मिलूं दयामय तुमको मैं कुमति। ओम जय जगदीश हरे।
ल हाम्रो अब भजन कार्यक्रम सुरु हुँदैछ, कार्यक्रम भइरहेको छ।
पूजाहरू चाहिँ सक्यो, अब नागबन्ती बालेर हामी भजन गाउँदैछौँ। खाना पनि ए घुमाउरो सेलरोटी किन नल्याइदिएको र? छ आयो सेलरोटी लिएछौ नि के रे? अहिले खाएर नाच्ने है, खाएपछि नाच्ने।
अघि नै नाचिसक्यो नि
भित्र खानु खानु हुन्छ त्यति त।
एकछिन नहाल रे भेनालाई त धेर खानु नि नसक्ने।
बिर्सिएर सानो मान्छेलाई त। ल खानपिन सुरु भयो। कति बज्यो पनि? 12-1 त बज्यो होला। अलि ढिलो गर्नुभयो मामा माइजूले। ल अब खाना सुरु। कसै आउने त? म खानेकुरा
होइन यो राख्नु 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 यहाँ यस्तो गर्नु, यो यस्तो गर्ने होइन क्या, यो दक्षिणा होला है।
ठाडै बनाएर कि
धन्यवाद।
आयो लामो लामो भयो।
अरू वृद्धि, हरेक चिजमा वृद्धि होस् है बाबु।
ए म त घाउ गर्ने हो।
अच्छा।
अहिले कहाँ जानुहुन्छ आमा?
खै।
बोल्ने लगाइदेऊ कानमा।
धरतीमा
सन्चो नभएछ ल। अब चाहिँ बिरामी पनि होम फट गरेर फुत्त भाग्ने है, नाकबाट चट्टै हुन्छ।
चट्टै
ल अब तिमीलाई मैले के दिन्छु हेर त, यहाँ एउटा उपहार दिन्छु।
Thank you भनिदियो।
ज्ञानी हुनु, ठुलो हुनु, राम्रो हुनु।
ज्ञानी हुनु है, राम्रोसँग पढ्नुपर्छ है। ल
मम्मीलाई खाजा लगाइदिने हो।
नमस्ते गरेको खै त?
ए मम्मीलाई टपरीमा केही पठाइदिनु पर्यो। नमस्ते गर्दै।
नमस्ते।
ल ल है, हामी पूजा सुजा भ्याइयो अनि थाकेर बसेको, सबै कामहरू भ्याइयो, काम पूजा सरसफाइ एभ्रिथिङ डन।
10 इन्टु 10 नै 1000 हुन्छ। ढिलो ल फ्याट फ्याट मैले दिमागमा आउनु कति लाग्यो अरे?
अनि टिका पनि एक साइडमा एउटा मात्रै बाँकी रहेछ।
100 लाग्यो, आउला अरे। 1 मिटर क्युब बनाउनको लागि सिमेन्ट पनि लाग्छ होइन, अनि 25 केजी सिमेन्ट लाग्यो ल।
यस्तो चाहिँ
कति लाग्छ सिमेन्ट
सबैजना रेस्ट गर्दै पऱ्यो। गुड नाइट सबैजनालाई।
एक मिटर क्युब बनाउनलाई? 10 मिटर क्युब बनाउनु छ कति कति केजी लाग्छ?